मेला उतै उतै आउँछन् बरिलै।
आजकल त तीजका गीत केटाले नि गाउँछन् बरिलै।
जता जता तीजका मेला उतै उतै
जान्छन् बरिलै। आजकल त तीजका गीत केटाले नि गाउँछन् बरिलै। आजकल त तीजका गीत केटाले नि गाउँछन् बरिलै। आजकल त तीजका गीत केटाले नि गाउँछन् बरिलै।
हे बचाउनु छ लोक संस्कृति, जोगाउनु छ रीत बरिलै, रतौली गीत गाइदिएर बिग्रे तीजका गीत बरिलै।
बचाउनु छ लोक संस्कृति, बचाउनु छ रीत बरिलै, रतौली गीत गाइदिएर बिग्रे तीजका गीत बरिलै, रतौली गीत गाइदिएर बिग्रे तीजका गीत बरिलै, बिग्रे तीजका गीत बरिलै।
हे तिमीहरूले जानेका गीत नगाएर साँच्चौ बरिलै, रतौली गीत गाए भन्छौ त्यही गीतमा नाच्छौ बरिलै।
तिमीहरूले जानेका गीत नगाएर साँच्चौ बरिलै, रतौली गीत गाए भन्छौ त्यही गीतमा नाच्छौ बरिलै। रतौली गीत गाए भन्छौ त्यही गीतमा नाच्छौ बरिलै। रतौली गीत गाए भन्छौ त्यही गीतमा नाच्छौ बरिलै।
हे तीजका गीत गाइदेऊ भन्दा होइन कोहीले टेर्ने बरिलै, जताततै रतौली छ नहेरेर
केर्ने बरिलै। तीजका गीत गाइदेऊ भन्छ होइन कोहीले टेर्ने बरिलै, जताततै रतौली छ ननाचेर केर्ने बरिलै, जताततै रतौली छ ननाचेर केर्ने बरिलै, ननाचेर केर्ने बरिलै।
हे गाली मात्रै गर्छौ बरै, नाच्छौ झ्याप्प झ्याप्प बरिलै। हामीले गीत नलेखदिए तिम्रा मुखै ट्याप्प बरिलै।
नाच्छौ झ्याप झ्याप्प बरिलै, हामीले गीत नलेखिदिए तिम्रा मुख ट्याप्प बरिलै। हामीले गीत नलेखिदिए तिम्रा मुख ट्याप्प बरिलै। हामीले गीत नलेखिदिए तिम्रो मुख ट्याप्प बरिलै।
ओहो, म छिटो भयो भनेको त सबैजना कलाकार साथीहरू आइपुगिसक्नु भएछ। के हो आज, के भयो अचम्म?
आइसक्ने मात्रै हो र गीत त गाइसक्यो यहाँ।
आमै म नभइकन गीत पनि सुरु गरिसक्या?
कुर्दा भन्दा गाउँदा सिक्ला जस्तो लाग्यो।
ए तीज भएर हो कि क्या हो, सबैजना जम्मा हुनुभयो। ल सबैलाई तीजको शुभकामना है।
धन्यवाद।
हजुरलाई पनि धेरै धेरै शुभकामना।
धेरै धेरै धन्यवाद छ। हाम्रो पुरुष मित्रहरूलाई पनि शुभकामना छ। अब गीत त गाउनु भइसकेछ, दर्शकहरूलाई स्वागत पनि त गर्नु पर्ने कि कसो पशुपतिजी?
पक्कै पनि।
नमस्कार अनि स्वागत छ है इमेज रोदी घरको प्रतीक्षामा बसिरहनुभएका तपाईँ सम्पूर्ण दर्शक साथीहरूलाई इमेज रोदी घरको यो रमाइलो आँगनमा र जम्का भेट त भइसकेको छ। रोदी बस्नको लागि म भन्दा अगाडि नै सबै कलाकार साथी तयार भइसक्नु भएको छ। अब सुरुमा परिचय गरौँ। हुन त परिचयको जरुरी पर्दैन, तपाईँलाई थाहा नै छ, तपाईँ सबैले चिन्नुहुन्छ, तपाईँ सबैले माया गर्ने कलाकार साथीहरू आज हाम्रो साथमा हुनुहुन्छ। तर पनि मैले के भने नियम त पुरा गर्नै पर्यो। यहाँ छेउमा हिरो भएर बसिरहनु भएको छ, सबैले उहाँलाई अहिले त गायक भन्दा पनि नायकको रूपमा लिनुहुन्छ है। लोकदोहोरी गायक हुनुहुन्छ रामजी खाँड, स्वागत छ। त्यस्तै गरी अब हुँदा हुँदा सबै कलाकारहरू आजकल गायक भन्दा नायक हुन् कि भन्ने मलाई लागिरहेछ। अभिनयमा त्यत्तिकै दखल राख्नुहुन्छ, सर्जक हुनुहुन्छ, लोकदोहोरी गायक हुनुहुन्छ पशुपति शर्मा, स्वागत छ।
धन्यवाद।
आज कलाकारहरू पनि त्यस्तै त्यस्तै पर्नु भएको छ। नायक नायकको कुरा गर्दा अर्का नायक हुनुहुन्छ, राम्रो नृत्य गर्ने नायक हुनुहुन्छ, उहाँ आफैमा गायक हुनुहुन्छ प्रकाश सपुत, स्वागत छ। र सम्पूर्ण हाम्रो दाजुहरूलाई पनि स्वागत छ है। आज त निकै झकास, मभन्दा राम्री भएर आउनु भएको छ यता फेरि, बाबा नसकिने भयो, कहाँ गएर बसौँ म है।
हजुर साडी फेर्दा फेर्दा ढिलो आउनुभयो अनि त्यही भएर हामी त चाँडै आएर बसिराखेको।
के गर्नु, तीजमा त अलिकति राम्री भएर आउनु पर्यो नि भनेर अलि मेहनत बढी गर्नु पर्यो है।
सधैँ राम्री हुनुहुन्छ।
र निकै राम्री गायिका हुनुहुन्छ, मिठो स्वर उहाँको, त्यतिकै राम्री मान्छे पनि हुनुहुन्छ मंजु पौडेल, स्वागत छ। त्यस्तै गरी राम्री अघि गायक नायकको कुरा गर्दा यता नायिका पनि कम हुनुहुन्न है, गायिका मात्र नभएर नायिका पनि हुनुहुन्छ सम्झना लामिछाने मगर, स्वागत छ। र हाम्रो पशुपतिजीलाई पनि अभिनयमा निकै साथ दिनुहुन्छ, अर्की राम्री गायिका हुनुहुन्छ, उहाँ पनि नायिका हुनुहुन्छ, अभिनय असाध्यै राम्रो गर्नुहुन्छ। यसपालि पनि ए छोरा दुई नम्बरी नगर है भनेर सम्झाउँदै हुनुहुन्छ शान्तिश्री परियार, स्वागत छ। र सम्पूर्ण हाम्रो दिदीहरू पनि चिटिक्कै भएर आउनु भएको रहेछ, स्वागत छ है त। अब हाम्रो वाद्यवादक साथीहरूको त आज ओहो ठाउँ पनि परिवर्तन भएछ, अलि अग्लो अग्लो हुनुभएछ तपाईँहरूलाई पनि धेरै धेरै स्वागत छ है त। सारङ्गीमा साथ दिनको लागि तयार हुनुहुन्छ हाम्रो कमल विक। त्यस्तै गरी मादलमा साथ दिनको लागि तयार हुनुहुन्छ हाम्रो ईश्वरी प्रसाद भूषाल। अनि हार्मोनियममा साथ दिनको लागि बेहुला झैँ बनेर आउनु भएको छ है दिपेन्द्र सिटौला, स्वागत छ। त्यस्तै गरी चन्द्र लामा हुनुहुन्छ बाँसुरीमा साथ दिनको लागि। र हाम्रो सानी नानी, तीज त सबैलाई लाग्छ, यहाँ सानो नानी पनि छ, देखिरहनु भएको छ होला होइन, हाम्रो पशुपतिजीकी प्यारी छोरी हुनुहुन्छ, खै त नमस्ते गरेको। आज तीज विशेष कार्यक्रम र तीजको सबै हाम्रो महिला दिदीबहिनीहरूलाई धेरै धेरै शुभकामना भने पुरुष दाजुभाइहरूलाई पनि शुभकामना छ, किनभने हाम्रो कार्यक्रममा पनि पुरुषहरू आउनुभएको छ होइन। र आज भोलिको तीजको गीतमा पुरुषहरूले पनि सहयोग गर्ने तपाईँले पनि देखिरहनु भएको छ भने अब भने हामी ढिलो नगरिकन कार्यक्रमलाई अगाडि बढाउँछौँ। र अब म भने पहिला लाग्दैछु पशुपति शर्मा र मंजु पौडेल बीच, उहाँहरूलाई विषयवस्तु दिँदैछु। पशुपतिजी तपाईँ श्रीमान हुनुहुन्छ, एकदमै छुच्चो श्रीमान, अनि त्यसपछि मन्जुजी तपाईँ श्रीमती हुनुहुन्छ, एकदमै राम्री श्रीमती तर अलिअलि छुच्ची पनि हुनुहुन्छ होइन। अब तीजकै माहौल पारेर तपाईँहरू दुईजना दोहोरी सुरु गर्नुपर्छ श्रीमान श्रीमतीको कथामा। ल सुरु मन्जुजीबाट जान्छु।
हे तीजमा माइत जान्छु भन्दा पठाएनन् पहिले बरीलाई, घरमा साह्रै पीडित भए निसाफ देऊ न कोइले बरीलाई।
तीजमा माइत जान्छु भन्दा पठाएनन् पहिले बरीलाई, घरमा साह्रै पीडित भए निसाफ देऊ न कहिले बरीलाई, घरमा साह्रै पीडित भए निसाफ देऊ न कहिले बरीलाई, निसाफ देऊ न कहिले बरीलाई।
हे जति माया गर्दा पनि सधैँ लुछा चुडी बरीलाई, पोइका कुरा काट्दै हिँड्छे अलछिनी बुढी बरीलाई।
जति माया गर्दा पनि सधैँ लुछा चुडी बरीलाई, पोइका कुरा काट्दै हिँड्छ अलछिनी बुढी बरीलाई, पोइका कुरा काट्दै हिँड्छ अलछिनी बुढी बरीलाई, पोइका कुरा काट्दै हिँड्छ अलछिनी बुढी बरीलाई।
हे माइतीको दर पनि पाइएन चाख्नु बरीलाई, गतिलो पै भए पो त माया गरी राख्नु बरीलाई।
माइतीको दर पनि पाइएन चाख्नु बरीलाई, गतिलो कोही भए पो त माया गरी राख्नु बरीलाई, गतिलो कोही भए पो त माया गरी राख्नु बरीलाई, गतिलो कोही भए पो त माया गरी राख्नु बरीलाई।
हे घाँटी पनि खाली राखी गीत गाउन आइछ बरीलाई, यत्रो सिक्री किन्दै थिएँ कहाँ बेचेर खाइछ बरीलाई।
घाँटी पनि खाली राखी गीत गाउन आइछ बरीलाई, यत्रो सिक्री किन्दा थिए कहाँ बेचेर खाइछ बरीलाई, यत्रो सिक्री किन्दा थिए कहाँ बेचेर खाइछ बरीलाई, यत्रो सिक्री किन्दा थिए कहाँ बेचेर खाइछ बरीलाई।
हे आज भोलि आफ्नै स्वास्नी देखेका छौ टाढा बरीलाई, त्यही सिक्री बेच्दिएर तिरे घरको भाडा बरीलाई।
आज
बुढो सोझो छ भनेर मलाई सोच्नु सोसिस बरीलै, 1 लाख रुपियाँ दिएको थिएँ अस्ति कसलाई ल र पोसिस बरीलै।
बुढो सोझो छ भनेर मलाई सोच्नु सोसिस बरीलै, 1 लाख रुपियाँ दिए अस्ति कसलाई लिएर पोसिस बरीलै, 1 लाख रुपियाँ दिए अस्ति कसलाई ल पोसिस बरीलै, 1 लाख रुपियाँ दिए अस्ति कसलाई ल पोसिस बरीलै।
हे तिजलाई भनी मेरा दाइले किन्देका हुन् कुर्ती बरीलै, हजारको कमाइ छैन लाखौँ लाउँछ फुर्ती बरीलै।
मेरा दाइले मेरा दाइले किन्देका कुर्ती बरीलै, हजारौँको कमाइ छैन लाखौँ लाखौँ फुर्ती बरीलै, हजारौँको कमाइ छैन लाखौँ लाखौँ फुर्ती बरीलै, हजारौँको कमाइ छैन लाखौँ लाखौँ फुर्ती बरीलै।
ए मैले पैसा दिएँ भने कुन्नी के के किन्छे बरीलै, ढिँडो खाँदा गल्लाउँछ रे पिज्जा खान हिँड्छे
लौ मार्यो। मैले के के किन्छे बरीलै, ढेँडो खाँदा गल्लाउँछ रे पिज्जा खान हिँड्छे बरीलै, ढेँडो खाँदा गल्लाउँछ रे पिज्जा खान हिँड्छे बरीलै, ढेँडा खान गल्लाउँछ रे पिज्जा खान हिँड्छे बरीलै।
पिज्जा खाने गिजा।
हे तिमीले कति कमाछौ र लौ त आजै भन बरीलै, बाउले पैसा पठाइदिएर खाइकिम एक दिन मोमो बरीलै।
तिमीले कति कमाछौ र लौ त आज भन बरीलै, बाउले पैसा पठाइदिएर एक दिन खाइदिए मोमो बरीलै, बाउले पैसा पठाइदिएर एक दिन खाइदिए मोमो बरीलै, बाउले पैसा पठाइदिएर एक दिन खाइदिए मोमो बरीलै।
ए कहिले जान्छेस् ब्युटी पार्लर, कहिले हेर्न फिल्म बरीलै, जति पैसा दिए पनि पार्सेस तैँले चिलिम बरीलै।
कहिले जान्छेस् ब्युटी पार्लर, कहिले हेर्न फिल्म बरीलै, जति पैसा दिए पनि पार्सेस तैँले चिलिम बरीलै, जति पैसा दिए पनि पार्सेस तैँले चिलिम बरीलै, जति पैसा दिए पनि पार्सेस तैँले चिलिम बरीलै।
हे जति पीडा भए पनि तिजका गीत गाइछु बरीलै, कति पैसा दियौ मलाई डुप्लिकेट सुन लाइछु बरीलै।
जति पीडा भए पनि तिजको गीत गाइछु बरीलै, कति पैसा दियौ मलाई डुप्लिकेट सुन लाइछु बरीलै, जति पैसा दियौ मलाई डुप्लिकेट सुन लाइछु बरीलै, कति पैसा दियौ मलाई डुप्लिकेट सुन लाइछु बरीलै।
हे ओरिजिनल त बेचिहाल्छेस् छाती चिरा चिरा बरीलै, अझै मलाई गाल पारे त पर्छन् तँलाई किरा बरीलै। ओरिजिनल त बेचिहाल्छेस्
छाती चिरा चिरा बरीलै, अझै मलाई गाल पारे त पर्छ तँलाई किरा बरीलै, अझै मलाई गाल पारे त पर्छ तँलाई किरा बरीलै, अझै तँलाई गाल पारे त पर्छ तँलाई किरा बरीलै।
हे गरी छैन गल्ती मैले कहिल्यै जानी जानी बरीलै, महिलालाई तल पार्ने यो पुरुषको बानी बरीलै।
गरी छैन गल्ती मैले कहिल्यै जानी जानी बरीलै, महिलालाई तल पार्ने यो पुरुषको बानी बरीलै,
पनि मलाई पापी देखिस बरिलै, तेरा खुट्टा ढोक्दा ढोक्दै टाउकै माथि टेकिस बरिलै, धर्म गर्छु
भन्दा भन्दै मलाई पापी देखिस परिलै, तेरा खुट्टा ढोक्दा ढोक्दै मेरै माथि टेकिस परिलै, तेरा खुट्टा ढोक्दा ढोक्दै टाउकै माथि टेकिस परिलै, तेरा खुट्टा ढोक्दा ढोक्दै टाउकै माथि टेकिस परिलै, तेरा खुट्टा ढोक्दा ढोक्दै टाउकै माथि टेकिस परिलै। कडा।
कार्यक्रम इमेज रोधी घरमा तीज लागिरहेको छ है। श्रीमान र श्रीमती बीचको गन्थन त तपाईँले सुन्नुभयो, तीज श्रीमान श्रीमतीको मात्र होइन, तपाईँलाई पनि थाहा छ, प्रेमी र प्रेमिकाको पनि हो। त्यसैले अब भने हामी प्रेमी र प्रेमिकातिर लाग्दैछौँ र यता प्रेमी बन्नुभएको छ ह्यान्डसम गायक हुनुहुन्छ रामजी खाँड, त्यसै गरी प्रेमिका बन्नुभएको छ राम्री गायिका हुनुहुन्छ सम्झना लामिछाने मगर। अब उहाँहरूले कस्तो दोहोरी गाउनुहुन्छ त्यो भने हेर्न बाँकी नै छ। म यतिखेर भने लाग्छु रामजी खाँडतिर।
हे कति राम्री छौ मेरी काली काली, पोखरामा घुम्न जाऊँ यसपालि, सुनको चुरा
औँठी नि सुनकै छ, माया जालमा परेकी क्या हो म, दिन रात झझल्को उनकै छ। छ मेरी काली काली पोखरामा घुम्न जाऊँ यसपालि, सुनको चुरा औँठी नि सुनकै छ, माया जालमा परेकी क्या हो म, दिन रात झझल्को उनकै छ। माया जालमा परेकी क्या हो म, दिन रात झझल्को उनकै छ, दिन रात झझल्को उनकै छ।
हे तिमीले भन्यौ जान कर लाग्छ लाग्छ, तर घरमा कराउँछन् डर लाग्छ। सुनको चुरा औँठी नि सुनकै छ, माया जालमा परेकी क्या हो म, दिन रात झझल्को उनकै छ। जान कर लाग्छ लाग्छ, तर घरमा कराउँछन् डर लाग्छ। सुनको चुरा औँठी नि सुनकै छ, माया जालमा परेकी क्या हो म, दिन रात झझल्को उनकै छ। माया जालमा परेकी क्या हो म, दिन रात झझल्को उनकै छ। मलाई दिन रात झझल्को उनकै छ।
हे तिमीले आँटे मैले नि आटौला आटौला, बरु टिकट जहाजकै काटौला,
सुनको चुरा औँठी नि सुनकै छ, माया जालमा परेकी क्या हो म, दिन रात झझल्को उनकै छ। मैले नि आटौला आटौला, बरु टिकट जहाजकै काटौला, सुनको चुरा औँठी नि सुनकै छ, माया जालमा परेकी क्या हो म, दिन रात झझल्को उनकै छ, मलाई दिन रात झझल्को उनकै छ।
हे बस्न मन छ तिमीसँग खेली खेली, तीजको बेला के दिन्छौ कसैले। सुनको चुरा औँठी नि सुनकै छ, माया जालमा परेकी क्या हो म, दिन रात झझल्को उनकै छ। तिमीसँग खेली खेली तीजको बेला के दिन्छौ कसैले। सुनको चुरा औँठी नि सुनकै छ, माया जालमा परेकी क्या हो म, दिन रात झझल्को उनकै छ। माया जालमा परेकी क्या हो म, दिन रात झझल्को उनकै छ। मलाई दिन रात झझल्को उनकै छ।
हे तिमी बस्न पाउँदैनौ अलग्ग अलग्ग, रातो साडी किनिदिउँला झलक्क, सुनको चुरा
औँठी नि सुनकै छ, माया जालमा।
परे कि क्या हो म दिन रात झझल्को उनकै छ। पाउँदैनौ अलग अलग रातो सारी किन्देउला झलक, सुनको चुरा औँठी नि सुनकै छ। माया जालमा परे कि क्या हो म दिन रात झझल्को उनकै छ। मलाई दिन रात झझल्को उनकै छ।
हे रातो साडी मजैले लाइन्छ लाइन्छ, त्यसै माथि शिरबन्दी चाहिन्छ।
सुनको चुरा औँठी नि सुनकै छ, माया जालमा परेकी क्या हो म दिन रात झझल्को उनकै छ।
मजैले लाइन्छ लाइन्छ,
त्यसै माथि शिरबन्दी चाहिन्छ। सुनको चुरा औँठी नि सुनकै छ, माया जालमा परेकी क्या हो म दिन रात झझल्को उनकै छ। माया जालमा परेकी क्या हो म दिन रात झझल्को उनकै छ। मलाई दिन रात झझल्को उनकै छ।
हे तिमी यसै बली छौ धपक्कै धपक्कै, सुनै सुनले छोप्देऊला छपक्कै।
सुनको चुरा औँठी नि सुनकै छ, माया जालमा परे कि क्या हो म दिन रात झझल्को उनकै छ।
बली छु धपक्कै धपक्कै,
सुनै सुनले छोप्दिउँला छपक्कै, सुनको चुरा औँठी नि सुनकै छ। माया जालमा परे कि क्या हो म दिन रात झझल्को उनकै छ। मलाई दिन रात झझल्को उनकै छ।
हे तिम्रो छेउमा आउँछु म लजाइदेऊ लजाइदेऊ, सुनले होइन मायाले सजाइदेऊ।
सुनको चुरा औँठी नि सुनकै छ, माया जालमा परेकी क्या हो म दिन रात झझल्को उनकै छ। आउँछु म लजाइदेऊ लजाइदेऊ, सुनले होइन मायाले सजाइदेऊ। सुनको चुरा औँठी नि सुनकै छ, माया जालमा परेकी क्या हो म दिन रात झझल्को उनकै छ। माया जालमा परेकी क्या हो म दिन रात झझल्को उनकै छ। मलाई दिन रात झझल्को उनकै छ।
हे यिनको माया कति हो कति कति हो कि होइन भन्देऊ त पशुपति।
सुनको चुरा औँठी नि सुनकै छ, माया जालमा परे कि क्या हो म दिन रात झझल्को उनकै छ। कति हो कति हो कि होइन भन्दा ए पशुपति, सुनको चुरा औँठी नि सुनकै छ। माया जालमा परे कि क्या हो म दिन रात झझल्को उनकै छ। मलाई दिन रात झझल्को उनकै छ।
हे साँचो माया गरेको मैले हो मैले हो, बेहुली बनाई लैजाने कहिले हो।
सुनको चुरा औँठी नि सुनकै छ, माया जालमा परेकी क्या हो म दिन रात झझल्को उनकै छ।
गरेको मैले हो मैले हो,
बेहुली बनाई लैजाने कहिले हो। सुनको चुरा औँठी नि सुनकै छ, माया जालमा परेकी क्या हो म दिन रात झझल्को उनकै छ। माया जालमा परेकी क्या हो म दिन रात झझल्को उनकै छ। मलाई दिन रात झझल्को उनकै छ।
हे व्रत बस लिएर मेरै नाम मेरै नाम, मङ्सिर काट्न दिए त राम राम। सुनको चुरा औँठी नि
सुनकै छ, माया जालमा परे कि क्या हो म दिन रात झझल्को उनकै छ।
लिएर मेरै नाम मेरै नाम,
मङ्सिर काट्न दिए त राम सुनको छुरा औठी नि सुनकै छ। माया जालमा परेकी गाउँमा दिन रात झझल्को उनकै छ। माया जालमा परेकी गाउँमा दिन रात झझल्को उनकै छ। मलाई दिन रात झझल्को उनकै छ।
मलाई दिन रात।
झझल्को उनकै छ।
Thank you.
श्रीमान श्रीमतीको झगडा गुनासो, त्यसै गरी प्रेमी प्रेमिकाको मिठो प्रेम पनि तपाईँले देखिसक्नु भएको छ। तीजको माहौल छ। तीजमा यति गुनासो मात्र होइन, दाजुले बहिनीलाई निम्ता नगरेको, माइती घरबाट निम्तो नआएको गुनासो पनि हुन्छ भने कहिले लिन आउने दाई भनेर बहिनीले गुनासो गरेको कुराहरू पनि हुन्छ। धेरै गुनासोहरू तीजमा समावेश हुन्छ। त्यसैले अबको जोडी भने दाई र बहिनी बन्दैछन्। त्यसैले आउँदै हुनुहुन्छ प्रकाश सपुत, त्यस्तै गरी शान्तिश्री परियार। उहाँहरूलाई एकचोटि जोरदार तालीले स्वागत गरौँ।
धन्यवाद। हे तीजै आयो लिन आए बहिनी, वर्ष दिनमा एकपटक भेट भइनी।
तीजै आयो लिन आए बहिनी, वर्ष दिनमा एक पटक भेट भइनी। मेरो बहिनी बसेको ठाउँमा बत्ती बाल्नै पर्दैन त्यो गाउँमा। मेरो बहिनी बसेको ठाउँमा बत्ती बाल्नै पर्दैन त्यो गाउँमा। बत्ती बाल्नै पर्दैन त्यो गाउँमा।
ए मलाई लिन आउनुभयो दाजु, खुसीले त चङ्गा झैँ म भाछु।
मलाई लिन आउनुभयो दाजु, खुसीले त चङ्गा झैँ म भाछु। मेरो दाजु बसेको ठाउँमा बत्ती बाल्नै पर्दैन त्यो ठाउँमा। मेरो दाजु बसेको ठाउँमा बत्ती बाल्नै पर्दैन त्यो ठाउँमा। बत्ती बाल्नै पर्दैन त्यो गाउँमा।
हे बढ्यो क्यारे घरको धन्दा, किन साह्रै दुब्लायौ पोहोरभन्दा।
बढ्यो क्यारे घरको धन्दा, किन साह्रै दुब्लायो पोहोरभन्दा। मेरी बहिनी बसेको ठाउँमा बत्ती बाल्नै पर्दैन त्यो गाउँमा। मेरी बहिनी बसेको ठाउँमा बत्ती बाल्नै पर्दैन त्यो गाउँमा। बत्ती बाल्नै पर्दैन त्यो गाउँमा।
ए दुब्लो भए नि खुसी छु म दाजु, सिलिम बन्ने जमाना छ दाजु।
दुब्लो भए नि खुसी छु म दाजु, सिलिम बन्ने जमाना छ दाजु। मेरो दाजु बसेको ठाउँमा बत्ती बाल्नै पर्दैन त्यो गाउँमा। मेरो दाजु बसेको ठाउँमा बत्ती बाल्नै पर्दैन त्यो गाउँमा। बत्ती बाल्नै पर्दैन त्यो गाउँमा।
हे किन साह्रै भाकी हौ सिलिमा, खेलाउँछन् कि ज्वाइँ सापले फिलिमा।
किन साह्रै बाँकी हो सिलिम, खेलाउँछन् कि ज्वाइँ साहबले फिलिम। मेरी बहिनी बसेको ठाउँमा बत्ती बाल्नै पर्दैन त्यो गाउँमा। मेरो माया बसेको ठाउँमा बत्ती बाल्नै पर्दैन त्यो ठाउँमा। बत्ती बाल्नै पर्दैन त्यो गाउँमा।
ए मलाई रहर छैन दाइ बन्नलाई, मोडल बन भन्छन् नि भन्नलाई। मलाई रहर छैन दाइ बन्नलाई, मोडल बन भन्छन् नि भन्नलाई। मेरो दाजु बसेको ठाउँमा बत्ती बाल्नै पर्दैन त्यो गाउँमा। मेरो दाजु बसेको ठाउँमा बत्ती बाल्नै पर्दैन त्यो गाउँमा। बत्ती बाल्नै पर्दैन त्यो गाउँमा।
हे जे बने नि दाइ तिमीसँग छु, ज्वाइँ भने झैँ पाइयो र दङ्ग छु।
जे भने नि दाइ तिमीसँग छु, ज्वाइँ भने झैँ पाइयो र दङ्ग छु। मेरी बहिनी बसेको ठाउँमा बत्ती बाल्नै पर्दैन त्यो गाउँमा। मेरी बहिनी बसेको ठाउँमा बत्ती बाल्नै पर्दैन त्यो गाउँमा। बत्ती बाल्नै पर्दैन त्यो गाउँमा।
ए आएकै रहेछु भाग्यमा लेखेर, सबै दङ्गै पर्छन् ज्वाइँ देखेर। आएकै रहेछु भाग्यमा लेखेर, सबै दङ्गै पर्छन् ज्वाइँ देखेर। मेरो दाजु बसेको ठाउँमा बत्ती बाल्नै पर्दैन त्यो गाउँमा। मेरो दाजु बसेको ठाउँमा बत्ती बाल्नै पर्दैन त्यो गाउँमा। बत्ती बाल्नै पर्दैन त्यो गाउँमा।
हे गीत र नाच त संसारले हेरे, ज्वाइँको नामै रामजी खाँड हो के रे।
सबैले हेरे ज्वाइँको नामै रामजी खाँड हो के रे। मेरी बहिनी बसेको ठाउँमा बत्ती बाल्नै पर्दैन त्यो गाउँमा। मेरी माया बसेको ठाउँमा बत्ती बाल्नै पर्दैन त्यो गाउँमा। बत्ती बाल्नै पर्दैन त्यो गाउँमा।
ए दाइले ठट्टा गरेको जस्तो छ, भन्नु बाबा आमालाई कस्तो छ। दाइले ठट्टा गरेको जस्तो छ, भन्नु बाबा आमालाई कस्तो छ। मेरो दाजु बसेको ठाउँमा बत्ती बाल्नै पर्दैन त्यो गाउँमा। मेरो दाजु बसेको ठाउँमा बत्ती बाल्नै पर्दैन त्यो गाउँमा। बत्ती बाल्नै पर्दैन त्यो गाउँमा।
हे दम बढ्यो कि आमाले खोकी छन्, पोहोर आइनौ भनेर रोकी छन्।
दम बढ्यो कि आमाले खोकी छन्, पोहोर आइन भनेर रोकी छन्। मेरो बहिनी बसेको ठाउँमा बत्ती बाल्नै पर्दैन त्यो गाउँमा। मेरी बहिनी बसेको ठाउँमा बत्ती बाल्नै पर्दैन त्यो गाउँमा। बत्ती बाल्नै पर्दैन त्यो गाउँमा।
ए यसपालि म आमाकै काखमा झर्न दिन्न म आँसु आँखामा। यसपालि म आमाकै काखमा
बत्ती बाल्नै पर्दैन त्यो गाउँमा, मेरी बहिनी बसेको ठाउँमा, बत्ती बाल्नै पर्दैन त्यो गाउँमा, बत्ती बाल्नै पर्दैन त्यो गाउँमा।
साँच्चीकै निकै रमाइलो गर्दा गर्दै अब भने कार्यक्रमबाट बिदा माग्ने बेला भइसकेको छ। हाम्रो पुरुष मित्रहरू सबैजनालाई, पशुपतिजी, प्रकाशजी, रामजी, त्यसै गरी मन्जुजी, सम्झनाजी, त्यसै गरी हाम्रो शान्तिजी, सबै लगायत सबैजनालाई धेरै धेरै धन्यवाद। वाद्यवादक साथीहरूलाई पनि धन्यवाद दिँदै आजको यो तीजको माहौलबाट हामीले बिदा माग्नै पर्छ। टेलिभिजन हेरेर बसिरहनुभएका सम्पूर्ण हिन्दू नारीहरूलाई यो तीजको धेरै धेरै शुभकामना छ। आजको लागि हामी सबैलाई बिदा दिनुहोस्, रमाइलोसँग तीज मनाउनुहोला। हवस् त, नमस्कार।
के गर्थे होला बरै हाम्रो पाला देखे, अहिले काले नक्कल पनि जानेका हुन् के के, ए होइन बरै किरिमले होइन बरै सुनले।
हाम्रा पालामा बसाउने साबुन थिएन, मै झिल्के भएको डल्ले साबुनले। हाम्रा पालामा बसाउने साबुन थिएन, मै झिल्के बनेको डल्ले साबुनले, मै झिल्के बनेको डल्ले साबुनले, मै झिल्के बनेको डल्ले साबुनले।
हे राम्रोसँग पढ्न पनि जाने छैनन् कखरा, देख्दा पनि टाउको दुख्छ यिनका नखरा। ए होइन बरे किरिमले, होइन बरे सुनले, हाम्रा पालामा बसाउने साबुन थिएन, मै राम्री भएको डल्ले साबुनले।
हाम्रा पालामा बसाउने साबुन थिएन, मै राम्रो भएको डल्ले साबुनले, मै राम्रो बनेको डल्ले साबुनले, ओ मै झिल्के बनेको डल्ले साबुनले, मै झिल्के बनेको डल्ले साबुनले।